भाइहरूलाई दिएको छु ल। हजुर, थापा काजी छ।
मान्छेको ज्यान खोलामा टाउको झोलामा।
तपाईँको यहाँ एउटा मेसिन पनि भर्खरै मलाई देखाउनु भयो, एउटा थेरापी जस्तो रहेछ होइन।
10 वर्ष 15 वर्ष पुरानो चाहिँ बिमारी 32 दिन ठिक भएर गएको छ।
हेलो गाइज, हेलो गाइज, आज चाहिँ स्पेसल हुँदैछ होइन, किनकि आज चाहिँ अरू दिनभन्दा छुट्टै खालको चाहिँ माहौल बन्दैछ, छुट्टै खालको चाहिँ भ्लग बन्दैछ होइन। आज म एउटा सानो सुटिङमा जाँदैछु होइन, अनि हाम्रो एउटा छुट्टै टिम छ कि, त्यो टिमलाई गएर तपाईँसँग चट्ट इन्ट्रोड्युस गराउँछु होइन। अनि मैले धेरै भयो थियो भ्लग नबनाएको होइन, मैले लगातार भ्लग बनाए पनि हाल्न चाहिँ मैले यस्तो ब्यालेन्स मिलाएर हाल्छु कि मतलब होइन, 5-6 दिन 5-6 दिनमा चाहिँ हाल्छु। आज म धेरै पछि चाहिँ भ्लग बनाउँदैछु, सो let's go. Okay, हामी चाहिँ होइन सुटिङको लागि हिँडिसक्यौँ होइन। अनि म धेरै पछि चाहिँ यसरी मस्तसँग पब्लिकमा बोल्दैछु होइन। पब्लिकमा बोल्नुको पनि एउटा छुट्टै मजा छ। अनि हाम्रो सुटिङ आज सुटिङ हुने के गर्ने ऱ्यापको होइन,
ऱ्यापको र छ एउटा सस्पेन्स,
एउटा ऱ्यापको अनि अर्को सस्पेन्स छ अरे होइन। मलाई त अब त्यो थाहा छैन होइन। म स्पेसल्ली ऱ्यापको सुटिङमा जानुभन्दा पनि मलाई चाहिँ कन्टेन्टको खाँचो थियो होइन, त्यही भएर चाहिँ म जाँदैछु। ऊ चाहिँ मेरो साथी दिलीप, मैले देखाइ नै राखेको छु होइन। जस धेरै पछि चाहिँ होइन, आज म हो अलिक छुट्टै खालको टिममा बसेर चाहिँ आज मैले भ्लग बनाउँदैछु होइन। हेरौँ अरू दिनभन्दा फरक हुन्छ होला होइन। अनि त्यो ऱ्यापसँग त कहिले आउँछ आउँदैन त्यो मलाई थाहा छैन होइन, तर पनि त्यसको बिहाइन्ड the scene एउटा सुटिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ आज म सब कुराहरू म तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी पृथ्वी चोक जाँदैछौँ। Okay guys, yes guys, yes ताली। हुँदा हुँदा गाडी पनि होइन मर्सिडिजको आइसकेछ। यो मर्सिडिजको लोगो हो अरे, मलाई त थाहा छैन होइन, मलाई यो गाडी साडी यताउतामा मलाई खासै इन्ट्रेस्ट छैन, ब्रान्ड स्रान्ड मैले केही पनि चिन्दैन होइन। ओके गाइज, अहिले चाहिँ हामी फाइनल्ली पोखराको बस पार्कमा छौँ होइन। मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ यो चाहिँ पोखराको ब्याकग्राउन्ड, ए पोखराको बस पार्क हो। हाम्रो चाहिँ भेट हुने लोकेसन भनेको चाहिँ यही नै थियो होइन, बस पार्क नै थियो पोखराको, पृथ्वी चोकको भनौँ न। पोखरामा त अरू धेरै बस पार्कहरू कस्तो बोली लतपतिएको भनेको पोखरामा त अरू धेरै बस पार्कहरू पनि त छ नि। ओ my डग, टोली है त नि। जिन्दगीमा यति धेरै गाडीहरू किनेर चट्ट होइन साउ भएर चट्ट बस्नु चाहिँ पर्छ। ओ तोरी
हजुर
हजुर, आमामा न्यु लुक एकदम ठिक छ, बबाल मस्त छ। सर भ्लग बन्दैछ है मेरो चाहिँ। हाम्रो अलिकति टोली चाहिँ होइन जम्मा भइसक्यौँ। अब चाहिँ हामी चाहिँ लोकेसनमा जाँदैछौँ होइन। अनि अलिकति टोली चाहिँ अझ तल गएर बस्नु भएको छ अरे। यस आजको दिन चाहिँ बवाल मजा होला जस्तो छ। हाम्रो बाँकी जम्बो टोली चाहिँ यहाँ छ होइन, एकदम धेरैजना आउनु भएको रहेछ। नमस्ते सर, नमस्ते। अब भ्लगमा स्वागत छ तपाईँलाई पनि होइन। एकदम एकदम। ल सर, सबैजनालाई मेरो भ्लगमा चाहिँ स्वागत छ है। अनि ए आराम हुन्छ सर, म पनि एकदम बवाल फिट इन।
ओ my God. ओके, तपाईँ?
खाना खानु भएन होइन? आमा, अरू भन्दा नि आज चाहिँ आदर्श सरको लुक चाहिँ खत्रै हो क्या ल, ग्याङस्टरकै भाइब्स आइरहेको छ झन् त्यो चेनले होइन। तपाईँले आज कुटे खाने सबले मिलेर हान्ने। अहिलेसम्म चाहिँ हाम्रो टोलीले होइन पुरै लोकेसन अझै खोज्दै हो कि हामी चाहिँ।
आज पुरा सुटिङ जस्तो होला यहाँ।
चक्कुले काटिनु साँच्चैको काट्छु मैले।
खतरा आइडिया दिएको।
बोल्यो मेरो साथी बोल सकता है।
विवेक सर मार्छु भन्दा नि हाँसिराख्नु भएको छ कि होइन? मर्दा पनि यति खुसी लगाइराख्यो यार तपाईँलाई यार। अनि मर्दा भएर
कसलाई हात हालेको?
बुवा यहाँ लड्न लाग्यो। बुवा पुरै यता जोसिरहनु भयो है, त्यता चाहिँ सुटिङ हुँदैछ हाम्रो। हाम्रो चाहिँ अहिले यहाँ चाहिँ ग्याङको चाहिँ बाँडफाँड हुँदैछ होइन। अब मेरो पनि पाला आउँदैछ होइन, म पनि एउटा ग्याङमा गएर खुस्छ घुस दिन्छु म पनि होइन। सबै लगभग लगभग हामी सबैजना एउटै एजको छौँ होइन, एउटै एजको भएर पनि खतरा भाइब्स मिल्छ कि हाम्रो चाहिँ होइन। भ्लगहरू कति हेर्छौ? धेरै हेर्छौ? ल थापा काजी भन्ने चट्ट गरेर तिमीहरू पनि आउँछौ है।
यो हानेपछि चाहिँ योभन्दा अरू फरक स्पेलिङ हान्यो भने चाहिँ आउँदैन है। ठ्याक्कै यहाँ होइन, अनि ठ्याक्कै च्यानल हाल्छु, तिमीहरू पनि हाल्छ अबको नेक्स्ट भिडियोमा है।
देख्न सक्नुहुन्छ प्रमोसन क्यारो हुन्छ, यहाँबाट सिक्न सक्नुहुन्छ।
प्रमोसन हान्दैछ होइन, मजा आइरहेछ।
हेर्नुहोस् युट्युबको प्रमोसन।
ल म भनिदिन्छु है के हो यो।
यो भिडियो आउने नि च्यानल लेखिदिनु न चाहिँ।
अनि उहाँ सरको चाहिँ आदेश होइन, आदेश एन्टरटेनमेन्ट होइन, ए हो नि।
एडिई भुटको भिडियो आउँछ है यसमा चाहिँ भ्लग आउँछ, दुइटै हेर है।
हाम्रो चाहिँ सेकेन्ड टेकको लागि चाहिँ सेकेन्ड सिन भन्छ कि सेकेन्ड टेकको लागि चाहिँ यो कुरा हुँदैछ। हेलो गाइज, ल तिमीहरू चाहिँ अब देखिन्छौ है अबको भिडियोमा है। उनीहरूलाई चाहिँ मैले भर्खर होइन मेरो युट्युब च्यानल छ भनेर चाहिँ मैले उस गरे हो। ल मैले यहाँ चाहिँ लेखिदिइरहेको छु भाइले भनेर होइन। यो चाहिँ यो माथिको चाहिँ मेरो भयो भने तलको चाहिँ हाम्रो आजको भिडियोको सुटिङ आउने हो यो चाहिँ होइन। ल हेर्नुपर्छ है, ल आउँछौ हेर्छौ। अब तिमीहरू भएको पनि अब भिडियो आउँछ है
यस्तो गरेको देखेर होइन माला यस्तो डेन्जर
होइन। कुट्ने मान्छे चाहिँ होइन
बाउन्सर चाहिँ देखेछ तिमीलाई।
राजेन्द्र खड्की। ल भाइ भ्लग हेर है। ल ल तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। ल भाइहरूलाई दिएको छु। ल हजुर थापा काजी छ। हजुर भाइहरूको हातैभरि लेखेर छोडिदिएको छु मैले, हेर्नु होला है। ल गाइज एकछिन चाहिँ सुटिङ गरेँ होइन। सुटिङ गर्दाखेरि सुरुमा त हामी कोही पनि थिएन कि होइन, हल्का फुल्का मात्रै थियौँ होइन। पछि बिस्तारै बिस्तारै चाहिँ हामी एकदम धेरैजना के अडियन्स पनि त्यस्तै हामी। हो मा तँलाई चाहिँ के को जोस आइरह यिनीहरू चाहिँ अलिकति घर पनि भयो होइन, दायाँ बायाँ चाहिँ अलिकति घर पनि भयो। अब हुन्छ नि सबैलाई चाहिँ डिस्टर्ब नगरौँ भनेर चाहिँ होइन छोटो समय मात्रै हामीले यहाँ सुटिङ गऱ्यो होइन। अझ हामी अलिकति मान्छे नभएको ठाउँमा गएर चाहिँ एकछिन मजाले त्यो फाइट साइट सिनहरू पनि छ अरे, हामी त्यो खिच्छौँ। जस बल मजा आयो। अनि मैले भ्लगमा सबै कुरा देखाएको छैन नि, किनकि होइन सबै कुरा लिक गऱ्यो भने चाहिँ मजा पनि आउँदैन।
दुईटा केटाहरूको आज ज्यान खोलामा टाउको झोलामा बुझिस्। सो हेलो नमस्ते, फेरि पनि म आइसकेँ होइन।
अनि एकदम सर
सो हाम्रो चाहिँ आज सुटिङ भइरहेको छ ड्रिम टु फ्लाईबाट र डेभलप इन्स्टिच्युटबाट चाहिँ हामी अफिस चिल्ली साइडबाट चाहिँ सुटिङ गर्न आउँदैछौँ।
हजुर हजुर
अगाडि हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ। मेरो दुईवटा तिनवटा रोल सकिसक्यो। हाम्रो एक सरले चाहिँ मलाई छाता ओढाउँदै हुनुहुन्छ होइन।
त्यो छाता यताबाट ओढाउने कि सर होइन, एकदम बवाल मजा आइरहेको छ होइन।
ल यताबाट ओढाउनु पऱ्यो है। सो एकदम लास्टै रमाइलो भइरहेछ है।
हजुर
अब अझै हाम्रो कति धेरै टेक गर्नु छ नि होइन।
एकदम
ल रमाइलो भइरहेछ, लास्टसम्म हेर्नु होला। आज तपाईँको नयाँ नयाँ बवाल हुनेवालामा छ होइन।
एकदम सर।
सो जे होस्, लाले डन।
लाले तपाईँ हो लालेको क्यारेक्टरमा।
यस, म चाहिँ लाले डन बनेर केटा चाहिँ मान्छे सानो भए पनि धमाका गर्नेवालामा छ होइन।
हजुर
मान्छेको ज्यान खोलामा टाउको झोलामा जस्तै।
म चाहिँ होइन यसरी यति धेरै पब्लिकमा चाहिँ म अहिलेसम्म बोलेको थिइनँ कि, मतलब एउटै टिममा होइन यति धेरै भएर चाहिँ म अहिलेसम्म बोलेको थिइनँ। जस आज तपाईँहरूले चाहिँ भ्लगमा चाहिँ एकदम नयाँ नयाँ अनुहारहरू हेर्न पाइराख्नु भएको छ होइन। मैले पनि एउटा नयाँ एक्सपिरियन्स लिन पाइरहेको छु। अनि हुन्छ नि मलाई सुटिङ भने चाहिँ मैले जस्ट मुभीमा मात्रै देखेको थिएँ, हल्का फुल्का भिडियोमा मात्रै देखेको थिएन। आज मैले रियल लाइफमा नै मैले देखिरहेको छु कि सानो नै किन नहोस् ठुलो नै किन नहोस् तर बबाल मजा आइरहेको छ एउटा टिममा काम गर्दा चाहिँ होइन। अहिलेसम्म त जस्ट अलिकति मात्रै भएको हो, अब हाम्रो फाइट सिन चाहिँ बबाल हुँदैछ होइन। हाम्रो सरको डाइरेक्ट चाहिँ खतरा छ होइन,
त्यही कपीवाला डाइलग हेर्छ।
कपी होला केही भन। म चाहिँ अब हुन्छ नि डायलगहरू चाहिँ मैले हाल्न मिल्दैन अहिले होइन, किनकि मेरो भ्लग चाहिँ पहिला नै आउँछ होइन, यो सङ आउनुभन्दा पहिला नै आउँछ। त्यही भएर चाहिँ मैले त्यति बेला चाहिँ मैले हाल्न मिल्दैन, अहिले पहिला हाल्न मिल्दैन, हल्का फुल्का म क्लिप मात्रै देखाउँछु। जस्ट सुटिङको चाहिँ बिहाइन्ड the cinema चाहिँ कतिसम्म रमाइलो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। अब भनेको अझ दामी हुन्छ। यहाँनिर चाहिँ होइन दिउँसोको अहिले कति बज्यो, अझ दिउँसोको 2 बज्यो होइन। यहाँ चाहिँ 3-4 जना आमाहरू बुवाहरू भएर होइन यस्तो मजाले चाहिँ भजन कीर्तन गरिरहनु भएको छ। अब चाहिँ हाम्रो ग्याङ होइन यहाँ दुई थरी ग्याङ हुँदैछ। यो चाहिँ भयो हाम्रो ग्याङ होइन, उतापट्टि चाहिँ भयो 4-5 जनाको ग्याङ छ होइन। अलिक बढी नै रहेछ क्या, खोडा सोडा पनि हुँदैछ होइन। ए निखिल उप्रेती वान्स मोर। ए खासै राम्रो त भएन तर पनि दामी छ। उहाँ चाहिँ होइन खोडा सोडा पुरा हातमै छ कि। हामीले राजेन्द्र खड्कीलाई पनि हायर गरेका छौँ होइन।
ख्याल ख्यालमै 2 इन्च
अनि
सुन्नु न सुन्नु यसरी नै है नरेश सर, दुइटालाई मिलाउँदै जस्तै नरिसाउनु के नरिसाउनु। ओहो यस्तो टिखोले त लाग्छ, पछाडि राख्नु।
अब चाहिँ हाम्रो मेन फाइट भनेको चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ सर डायलग सिकाउँदै हुनुहुन्छ।
तपाईँले भन्नु सुरज सरले ल केटा यो त मऱ्यो यार भन्नु, अनि तपाईँ चाहिँ उठेर अनि त्यसपछि तपाईँको त फेरि अर्को टेक खिचिन्छ, बल्ल मेरो बदला पुरा भयो, जाउँ केटा भनेर बल्ल जानु कि।
पाण्डा सर, तपाईँलाई मर्दाखेरि कस्तो लागिरहेछ अहिले? अबको 2 मिनटभित्र तपाईँ मर्नुहुन्छ। ल ल ल, राम्रोसँग मर्नु है, बेस्ट अफ लक। ल, मरेको हेर्ने मान्छे यति धेरै।
हान्यो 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 के हो, हान्यो हान्यो मजा हान्यो हान्यो हान्यो। यसमा है रिसाएर हेर्नु, एक्सन।
हामी चाहिँ भिडियो खिच्ने क्रममा होइन जनशक्ति टोलमा आएको थियौँ होइन। यहाँको चाहिँ जति पनि आमा बुवा हुनुहुन्छ नि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन। किनकि हामीले यहाँ सुटिङ गर्दाखेरि पनि होइन पानी सानी दिने यतादेखि लिएर होइन सबै घरभित्र पनि जाऊ यसरी सुटिङ गर भनेर हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको थियो होइन। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँ उतापट्टिको घरमा गएर सुटिङ गऱ्यौँ। त्यसपछि हाम्रो यहाँ बुवाकोमा आएर लगभग 1 घन्टाभन्दा बढी मजाले सुटिङ गऱ्यौँ होइन। उहाँ बुवाले पनि हामीलाई एकदमै साथ सपोर्ट दिनुभयो यो सुटिङको क्रममा चाहिँ। त्यसपछि उहाँ बुवाको चाहिँ एउटा यो पनि रहेछ जागृत आयुर्वेदिक भन्ने होइन। यस विषयमा चाहिँ मैले बुवासँग थोरै केही कुरा जानकारी मात्रै लिन्छु। बुवा नमस्ते, आराम हुनुहुन्छ?
हजुर, मेरो चिन्तामणि पौडेल।
तपाईँको नाम? चिन्तामणि पौडेल है।
हजुर
तपाईँको यहाँ एउटा मेसिन पनि भर्खरै मलाई देखाउनु भयो, एउटा थेरापी जस्तो रहेछ होइन।
हजुर हजुर।
यसको बारेमा थोरै भनिदिनु अनि यो मेसिनले कसरी काम गर्छ भनेर भनिदिनु त।
ए यो तपाईँको म आफै चाहिँ नि बिमारी भएर काठमाडौँ गएर उपचार गर्न गएकोमा अनि उहाँ 3 महिना 4 महिना लगभग मैले त्यसलाई चाहिँ उपचार गरेर त्यो उहाँको चाहिँ विधि मैले सबै चाहिँ तालिम गरेर 4 महिनासम्म त्यस पछाडि आएर मैले यहाँ पनि बिमारीहरू धेरै उपचार गरेँ।
हजुर हजुर
ढाड नसाहरू अरू पिनास यस्तो बाथ युरिक एसिडहरूको यस्तो पनि उपचार चाहिँ ग्यारेन्टी साथ गरिन्छ। ढाड नसाको र पिनासको चाहिँ एकदम ग्यारेन्टी साथ हामी चाहिँ नि गरिन्छ।
हजुर
त्यो यस्तो कुनै असुविधा भएको मान्छेहरू कुनै कुनै उपचार नपाएको छ भने उहाँहरू चाहिँ नि यहाँ आउनुभयो भने सरल तरिकाले चाहिँ हामी चाहिँ उपचार गर्न सकिन्छ।
हजुर। ए हस्। अनि यो ठाउँको चाहिँ यहाँ कसरी आउन सकिन्छ भनेर यो ठाउँको चाहिँ अलिकति जानकारी दिनु त।
यो तपाईँको चोर साउ जनशक्ति टोल।
अब त्यसपछि अब यो मेसिनलाई चाहिँ एकचोटि सर देखाइदिनु है कसरी थेरापी गर्न सकिन्छ भनेर।
हजुर हजुर,
यो चाहिँ हाम्रो थेरापी गर्ने मेसिन हो होइन।
यो थेरापी गर्ने मेसिन हजुर यो है।
हजुर हजुर
अब जस्तो बिमारीहरू आएर यहाँ यस्तो तरिकाले बस्नुपर्छ,
हजुर हजुर
यस्तो तरिकाले बसेर
हजुर
अनि तपाईँको चाहिँ यसरी बन्द गर्ने,
हजुर हजुर
यसरी चाहिँ नि बसेर यहाँ कपडा बेरेपछि अनि तपाईँको हामीले चाहिँ नि बाथ जतिसम्म समय तक हामी लिन सकिन्छ, बस्न सकिन्छ त्यो समयसँग चाहिँ हामी चाहिँ लिने।
हजुर हजुर हजुर
अनि एक दिन चाहिँ यस्तो गरिन्छ, अर्को दिन चाहिँ थेरापी गरिन्छ, भित्र थेरापी हुन्छ।
हजुर
तपाईँ ढाड नसाको लागि तपाईँ अपरेसन गरेर पनि 15 दिन 1 महिनासम्म त्यो घाउ निको हुन लाग्छ। हामी चाहिँ नि त्यो केस हेरेर 1 हप्तादेखि 2 हप्ता 3 हप्ता बढीमा एकदम हाइएस्ट पुरानो बिमारी भएको बिमारी आयो 32 दिनको दिन चाहिँ नि 10 वर्ष 15 वर्ष पुरानो चाहिँ बिमारी 32 दिनको दिन ठिक भएर गएको छ।
हजुर हजुर
यति छिटो उपचार हुन्छ। यो आयुर्वेदिकबाट हामीले चाहिँ सबै औषधिहरू चाहिँ उपचार गरिन्छ।
हजुर। यहाँभित्र कुनै एउटा केही हालिन्छ होला नि होइन, यत्तिकै बस्ने मात्रै त होइन होला?
यसमा होइन औषधि चाहिँ नि यसमा चाहिँ औषधि हुन्छ, आयुर्वेद औषधि हालिन्छ। पानीको बाफबाट चाहिँ हामीले चाहिँ यसलाई सप्लाई गरियो चाहिँ वायरिङ गरेर बाफबाट लिने हो।
हजुर। ए भनेपछि अनि त्यसबाहेक अरू केही खाने औषधिहरू पनि हुन्छ, बाथ पिनासको पनि सबै आयुर्वेदिक हुन्छ होइन?
खाने औषधिहरू हुन्छ। हजुर, सबै आयुर्वेदिक।
म बुवाले चाहिँ मलाई कार्ड पनि दिनुभएको छैन। म चाहिँ यो भिडियो एडिट गर्दाखेरि तपाईँले यो कार्ड पनि सलक्क यसरी स्क्रिनमा देखाइरहेको छु होइन। तपाईँले चाहिँ यहाँ फोन नम्बर पनि छ, तपाईँले यहाँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। आयुर्वेदिक औषधि यहाँ कुनै पनि बाहिरी मेडिसिन चाहिँ यहाँ युज गरिँदैन। यहाँ 1 महिना 2 महिना फुल ग्यारेन्टीका साथ चाहिँ यहाँ उपचार गरिन्छ होइन बुवा? हस्, तपाईँले आज हामीलाई धेरै धेरै सहयोग गर्नुभयो होइन। तपाईँ त्यहाँ हुनुहुन्थ्यो, हामी यहाँ आएर आज यत्रो सुटिङ गऱ्यौँ होइन। हो हल्ला हुनसक्छ, के हुनसक्छ, तर पनि तपाईँले खुल्ला मनले चाहिँ हामीलाई सुटिङ गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है बुवा। हस्, मैले भनि नै हालेँ होइन, हामीलाई यत्रो सुटिङ गर्नको लागि हामीलाई यत्रो सहयोग गर्नुभयो होइन। आज एकदमै स्पेसल्ली म इन्टरटेनमेन्टको लागि नै हिँडेको थिएँ होइन, सुटिङको नै आज सबै कुराहरू घुलमिल भएर देखाउँछु भनेर हिँडेको थिएँ। म बुवाले चाहिँ पहिल्यैबाट भन्नुभएको थियो कि होइन यो मेसिनलाई देखाउनु पऱ्यो, यसरी गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। त्यो मैले त्यति हुन्छ नि त्यति ख्याल गरेको थिइनँ होइन, तर पछि हुन्छ नि पछि गएर हेरेको चाहिँ राम्रो खालको रहेछ। त्यहाँको थेरापी सेरापी यताउता सबै रहेछ होइन।
जस यो इन्टरटेनमेन्टको बिचमा पनि तपाईँले चाहिँ मैले एउटा सानो इन्फर्मेसन दिन खोजेको, किनकि अहिले हामी जति पनि यहाँको ग्रुपहरू छौँ नि त्यो चाहिँ हेल्थ सेक्टरमा काम गर्दैछ। ओके यस, तपाईँलाई आजको ब्लगमा स्वागत छ। सबैले स्वागत गरेर तपाईँलाई मात्रै स्वागत गर्न बाँकी हो। हाई भन्नु न एकचोटि। Very good. नहाल्ने भयो मैले किन खिच्दैन? ल्या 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 ल्या। कुन यो फिल्म होइन हो कि होइन? तिमीहरूले फिल्म हेरेपछि थाहा पाउँछौ। ल हातमा को को लेखेर देखाऊ त ल। हातमा लेखेको होइन, यसमा चाहिँ फिल्म कसरी बन्यो भनेर यो च्यानलमा आउँछ होइन, फिल्म चाहिँ यसमा आउँछ है। यसमा तिमीहरू आउँछौ, यो जुन माथिको लेखेको छ नि यो तलकोमा चाहिँ फिल्म आउँछ, ठिक छ? ल गर हेर्नु, पेन कसको? ल
ओए, खाता बिगारे तेरो होइन।
ल मजाले हेर है।
अर्को आउनु।
पर्दैन पर्दैन, आउनु पर्दैन। ल ल ओके, अब चाहिँ यो लास्ट पार्ट होइन, किनकि मेरो मोबाइलमा धेरै चार्ज चाहिँ छैन। अब चाहिँ हामी एउटा चट्ट फोटो खिच्छौँ, त्यसपछि हाम्रो थम्बनेलमा पनि दिइरहेको छौँ, स्टोरीमा पनि हामी दिइरहेको छौँ है। हेलो गाइज, आज चाहिँ दिउँसभरि सुटिङमा बिजी भयौँ, एउटा ऱ्याप सङको अनि हल्का फुल्का कहानी थियो होइन। त्यसपछि हाम्रो आज चाहिँ सबै नयाँ मुहार मैले देखाएँ होइन। होइन सर, चलो पनि अलिकति भ्लग बनाउनु भयो होइन। हामी सबैले चाहिँ आज वाइल्ड रमाइलो गऱ्यौँ। हाम्रो नयाँ सर पनि हुनुहुन्छ होइन सर। अब चाहिँ मसँग धेरै चार्ज छैन होइन, त्यही भएर चाहिँ यो भ्लग मैले इन्डिङ गरिदिएँ। हाम्रो सुटिङ अझै पनि चल्दैछ, तपाईँहरूसँग म अर्को भ्लगमा भेट्छु। Okay bye.